हेलो, नमस्ते, गुड मर्निङ सबैजनालाई अनि welcome back to my YouTube channel। अनि I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै फिट एन्ड फाइन छौँ। साथीहरू, आज चाहिँ म उता पर गाउँ डाँडा, गाउँ डाँडा भन्छ होइन, गाउँको डाँडा भन्छ क्या हाम्रो चाहिँ। त्यहाँ चाहिँ म घाँस काट्नको लागि आएको छु, डाले घाँस होइन, चिची बम घाँस काट्न आएको छु साथीहरू। त्यही हो। अब यहाँदेखि चाहिँ यस्तो दृश्यहरू देख्न सक्नुहुन्छ साथीहरू। त्यही हो, यस्तो देख्न सक्नुहुन्छ साथीहरू, च्याट्याक्क लाएर है। आमा, सिन चाहिँ यस्तो छ है साथीहरू, बबाल छ बबाल। तर अहिले के भएर हो साथीहरू, हुस्या लागेर है गाह्रो छ। त्यही हो साथीहरू, अब चाहिँ हिँड्नुपर्ने हुन्छ। यतादेखि भ्लग स्टार्ट गरौँ भन्ने सोचेको थिएँ होइन, त्यही डाँडामा पुगेर चाहिँ भ्लग स्टार्ट गर्नु पऱ्यो भनेर साथीहरू। त्यही हो साथीहरू, अब चाहिँ त्यही काटी जाउँ। ल साथीहरू, म चाहिँ यहाँ हाम्रो यहाँ पाखामा पनि आइसकेँ होइन। घाँस मासतिर चाहिँ अलिकति मात्रै देखेँ अनि यो सबै काटिसक्नु भएको रहेछ पहिल्यै। अनि त्यसपछि यहाँ अलिकति रहेछ। यस्तो पहाड छ कि भिर छ साथीहरू, तपाईँलाई म देखाउँछु साथीहरू। यस्तो भिर होइन, यहाँदेखि गुल्ट्यो भने सिधै तल खोलामा हो। त्यही हो साथीहरू, अब यहाँ अलिकति रहेछ, यो पनि काट्नु पर्ला। त्यहाँको यहाँको होइन जोड जम्मा पारेर चाहिँ लानुपर्ने हुन्छ साथीहरू। त्यही हो, धेरै नबोलिकन घाँस च्याटचुट काटेर जम्मा पारेर चाहिँ माथि गएर नि फेरि माथि पनि काटेर चाहिँ अनि भारी गरेर जानुपर्ने हुन्छ साथीहरू है त। पान की दुकान। शकल बुरा है तो क्या हुआ, फोटो में तो अच्छा देखता हूँ ना। ल साथीहरू, म तपाईँलाई देखाउँछु है कस्तो ठाउँदेखि चाहिँ घाँस काटेछ, कस्तो ठाउँमा चाहिँ घाँस काटेछ होइन साथीहरू, होइन म तपाईँलाई देखाउँछु। ल हेर्नुहोस् साथीहरू, वान मिस्टेक गेम फिनिस खालको देख्न सक्नुहुन्छ साथीहरू। यहाँदेखि अलिकति मिस्टेक भयो भने कहाँ पुगिन्छ, गुल्टेर कहाँ तल पुगिन्छ साथीहरू। त्यही हो, यति चाहिँ मैले काटेर भ्याइसकेँ। अब त्यो नकाटौँ जस्तो लागेको छ, यता घारी छ है, नकाटौँ साथीहरू। त्यही हो, अब चाहिँ यता यता कता छ अलिअलि त्यो काटेर अनि माथि जानुपर्ने हुन्छ साथीहरू। यस्तो पहाडमा म घाँस काट्नु, त्यो पनि म एक्लै। यति भयो घाँस चाहिँ, घाँस त एक डोको मात्रै भएछ साथीहरू। कहाँको काटेर चाहिँ एक भारी लानु, अप्ठ्यारो पो पाऱ्यो त है। बाटो पनि कति राम्रो, यस्तो छ बाटो। त्यो काट्न सकिँदैन होला साथीहरू, ट्राई चाहिँ गर्नु पर्ला यार, भारी नपुग्ला जस्तो भयो, गाह्रो छ, भारी त पुऱ्याउनु पर्यो। ल साथीहरू, म चाहिँ त्यहाँको राई खन्यु अलिकति थियो अनि अलिकति चिचिबम घाँस होइन, देख्न सक्नुहुन्छ। काटेर चाहिँ अनि एक अँगालो जति भएर रहेछ, अनि ल्याएर अनि भारी गरिसकेँ साथीहरू। अब चाहिँ यति भएपछि माथिको 3 बोट चिचिबम घाँस काटेपछि चाहिँ अनि भारी पुग्छ साथीहरू। त्यही हो, अब माथि जानुपर्ने हुन्छ, त्यसपछि त्यहाँको पनि काटेर अनि भारी गरेर अनि चाहिँ घरतिर हान्नुपर्ने हुन्छ साथी। यो पहाडको ढुङ्गा माटो यी सब माया बसेको। हिमालको चुचुरा चढाए जस्तो के हो पारा त। यतैदेखि जाउँ। ल अब चाहिँ त्यहाँको एउटा राई खन्यु घाँस र यहाँनिरको 3-4 वटै छ सानो सानो, यति मात्रै बाँकी भयो साथीहरू। त्यही हो, अब यो पनि छिट्टै लिन आउनुपर्ने भयो, किन भन्दाखेरि पहेँलो पात भइसकेको छ। अब यो पनि झर्न थाल्छ, झरेपछि त काम छैन साथीहरू, त्यही भएर चाहिँ छिट्टै काट्नुपर्ने अवस्था देखियो साथीहरू। त्यही हो, अब चाहिँ यो 3 बोट सानो सानो काटेर चाहिँ जानुपर्ने हुन्छ। अब हिउँदोमा त यस्तै हो क्या साथीहरू, बाख्राले डाले घाँस त झ्यापझुप पारिहाल्छ। अस्ति नै आउनुपर्ने, अरू अरू ठाउँ झर्न लागेको भएर काट्न गइयो। लु जा, लु जा। बल्ल बल्ल घाँस काटेर जम्मा गरेर बल्ल बल्ल भारी गरेर तयार गरिसकेँ साथीहरू। अब चाहिँ घरतिर 11:30 भइसकेको छ, टाइम धेरै गइसकेको छ। एकै ठाउँमा भए पो झ्याम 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 काट्नु, झ्याम झ्याम जम्मा गरेर अनि भारी गर्नु के साथीहरू है। अब कस्तो छ भने आधी घाँस सिरानमा, आधी घाँस पुछारमा होइन, त्यसले गर्दाखेरि अलिकति ढिला भयो। त्यही पनि अब चाहिँ लाग्नुपर्ने हुन्छ साथीहरू, ढिला भए पनि। बिहान चिया मात्रै खाएको होइन, अरू खाजा केही नखाएको साथीहरू। एकदमै भोक लागिरहेछ, 11:30 भइसक्यो होइन, भोक त लाग्नै पर्ने हो साथीहरू, बिहान केही नखाएको। त्यही हो, अब चाहिँ जानुपर्ने हुन्छ। अनि गएर खानासाना खाएर अब के के गरिन्छ दिउँसो होइन, सबै कुरा म तपाईँलाई देखाउँछु। भिडियो अन्तिमसम्म हेर्नु होला। म त हिँडे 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 हिँडे।
A few moments later.
ल है साथीहरू, म चाहिँ घाँसदेखि आउने बित्तिकै यस्तो भोक लागेको थियो कि त्यही माथि त्यो भारीले गर्दाखेरि झन् होइन भोक अति नै लागिसकेपछि अनि आएर क्यामेरा स्यामेरा केही निकालिनँ साथीहरू, मोबाइल ठ्याक्क राखेर अनि मम्मीले ल खाना खाऊँ भनेर खाना बजाउनु सुरु गऱ्यौँ साथीहरू। अनि त्यही हो साथीहरू, अब एकछिन बिसाउने, चट्ट लाएर एकछिन बिसाएपछि अनि के गरिन्छ साथीहरू, हेरौँ। कट्टुमा छेरौँ, छेरेको कट्टु फेरौँ। ल साथीहरू, मजाले सुतिएछ होइन, 1 बजीतिर यसो एकछिन बिसाउँ भनेर बिसाएको त साथीहरू 3:30 पो भइसक्यो है। म अघि नै उठ्न चाहिँ 3 बजी उठेको, अनि यताउता होइन आगो बाल्न, यता माटोहरू हिलोहरू तयार गर्न, घर लिप्ने भनेको कहाँ मस्त निदाइएछ। त्यही हो, अब चाहिँ सुरु गर्नु पर्ला। ल यहाँदेखि नै सुरु गर्छु।
अनि बाबु गरौँ है।
खैन खैन, उता यो फोहोर नगरौँ न, भर्खर बढाएको मैले, त्यसरी हुँदैन नि। रिस नउठाउने, यो काम के भनेको छ, के गरेको छ है। लिप्ने भनेको खोइ लिपेको,
म बडा छु नि हौ, के हो? के के छ?
बढाएर छु नि होइन, हुनु पऱ्यो क्या।
के?
घरमाथि पनि लिप्छु भन्नुभएको थियो।
ठिकै किन त निकाल्नु
होइन, लाउनु पर्ने नुन थप्या छु, पुगेन।
राख्नु चार्ने काम छ।
ल साथीहरू, चिरी च्याट्टै पारिसकेँ। यो खाटभित्र चाहिँ हातले भ्याएको जति मात्रै लिपेँ, अनि बाँकी चाहिँ लिपिनँ। अनि भर्खरै घरभित्र पनि लिपिसकेँ होइन, देख्न सक्नुहुन्छ यस्तो छ। अलिकति हाम्रो घर चाहिँ अँध्यारो छ कि, त्यही भएर केही देखिँदैन, अलिअलि चाहिँ देखिन्छ साथीहरू, त्यही हो। अब चाहिँ अघि बिहान सामान पठाउनु भएको रहेछ मम्मी र मम्मीले पनि दाजुले पनि, त्यो सामान चाहिँ अब लिन जानुपर्ने हुन्छ तल। घुम्तीमा नआऊ है भन्थ्यो, घुम्तीमा जानुपर्ने पो भएछ। यो खोले पनि खुवाउन बाँकी छ बाख्रालाई है, घुम्तीदेखि आएपछि खुवाउनु पर्ला, त्यही हो। अब चाहिँ ड्याङडुङ घर यस्तो बन्द गरेर चाहिँ जानुपर्ने हुन्छ। ल साथीहरू, म त लागेँ। आधी खोलामा, आधी खोला, आधी खोला। ल, बाख्रालाई पनि थप घाँस नदिइकन एकदम बिजोग छ। ए, डोको लानुपर्ने बिर्सेँ है साथीहरू, यो बिर्सिन जाने। ल, यो डोकोमा जति सामान छ त्यति लिएर आउनुपर्ने हुन्छ। सक्छु कि सक्दिनँ, सक्छु कि सक्दिनँ। ल साथीहरू, टुइँ गएर टुइँ आउनु पर्यो। जाऊ न हौ। गएँ साथीहरू, बारीतिर पो। ऊ फेरि आउँछन् अब, हेर्नु न। यी यीहरू त भनेको नमान्ने। त्यही हो साथीहरू, पहिला यो घरमा कति बसियो, कति खेलियो होइन। अब सबैजना दाजुहरू बाहिर हुनुहुन्छ, बाध्यताले गर्दाखेरि सबैजना आफ्नोतिर हुनुहुन्छ, त्यही भएर घरको हालत बिजोग छ साथीहरू। त्यही हो, अब परदेश हिँड्नै पर्यो, परदेश हिँडेपछि घर देशको बेहाल। जग ल्याउनु भयो? ए ल, खोलै खोला जानु, अनि म चाहिँ जग पुऱ्याउँदै त्यतै आउँछु। के रहेछ?
हो, 20 रुपियाँ, 5 रुपियाँ पैसै भयो।
फिर्ता होला, फिर्ता होला। किन फुकाल्नु भयो हे तेरिका? ल्याउनु न, म दिँदै जान्छु, तपाईँ यो खोलै खोलै जानुहोस्। खोले खुवाउनु पर्ने छ है बाख्रालाई। त्यही हो क्या साथीहरू, मम्मी हल्का खाजा दिनुभएको छ, त्यही भएर चाहिँ उतै पठाएको मैले। त्यही यहाँ पनि अलि एक बटुको दिनुभयो भने झन् ल्याइ हुन्छ। त्यही साथीहरू, यहाँ हाम्रो आन्टीलाई दिनु पऱ्यो क्या यो जग चाहिँ उहाँको रहेछ। ल साथीहरू, सामानहरू पनि ल्याइ पुऱ्याएँ। त्यही हो, यो प्याज चाहिँ पानीमा राख्ने, भोलि मात्रै रोप्ने। खोइ म यहाँ समाइदिन्छु ने, निकाल्नु न, सजिलो हुन्छ भनेर। ल। ल त साथीहरू, 6 पनि बजिसकेको छ होइन। म अघि आएर अनि भारी त्यहाँ राखेर होइन, खोले सोले सबै खुवाएँ होइन। यो चाहिँ अघि चामल धोएको पानी हो। त्यही हो साथीहरू, खाना पकाउँदैछु, खाना पाक्न लाग्छ। अब कुखुराहरू बास बस्छन्, अब बाख्राहरू पनि खोरमा थुन्नुपर्ने छ। आजको ब्लग यति नै गरौँ साथीहरू। अब तरकारी यताउता पकाएर खाना खाएर सुत्नुपर्ने हुन्छ साथीहरू। त्यही हो। अब अन्तिमसम्म हेर्नुभयो, धेरै धेरै धन्यवाद। अब भिडियो एडिट पनि गर्नुपर्ने छ। त्यही हो साथीहरू, मन पऱ्यो भने भिडियोलाई like, comment, share and subscribe त जरुर गर्नु होला भन्दै आजको भिडियोबाट म बिदा हुन्छु। सबैजनालाई बाई।